कान्छी माइतमा सुत्केरी खानलाई गएकी कान्छीलाई तनावै तनावले सताइरहेको छ। कान्छीको दाजु र भाउजूले जग्गा जमिन बाँडफाँडको लागि आफ्नो आमा बुवालाई धेरै तनाव दिइरहेका थिए। त्यतिकैमा कान्छी पनि सुत्केरी खान घर माइतमा पुगेपछि झन् यो कान्छीले गर्दाखेरि हामीले जग्गा जमिन राम्रो नपाउने भयौँ भनेर कुरा गरिरहेका हुन्छन्। कान्छीलाई नै नराम्रो दोष दिइरहेका हुन्छन्। अब यसले गर्दाखेरि हामीले भनेको जस्तो जग्गा जमिन र घरको हरेक सरसामानहरू नराम्रो मात्रै पाउनेछौँ भन्दै कान्छीलाई दोष दिइरहेका हुन्छन्। र कान्छीको छोरीलाई झन् अझ मावलीमा बसेकोले गर्दाखेरि झन् उनीहरूलाई नराम्रो भइरहेको छ, झन् नराम्रो व्यवहार आफ्नो भान्जीलाई गरिरहेका छन्। तर त्यो सबै कुराहरू कान्छीले थाहा पाइसकिसकेपछि मेरो छोरीलाई लिएर जान्छु भनेर आफ्नो आमा बुवासँग कुरा गरिरहेका हुन्छन् र आफ्नो भाइसँग कान्छा भाइसँग समेत कुरा गरेकी कान्छीले तर अब 10 क्लाससम्म यहीँ पढ्नुपर्छ अनि मात्रै लैजानुहोस् भनेर भनिरहेका हुन्छन् सबैजनाले। तर कान्छीले भने म लैजान्छु, यहाँ मेरो छोरी बस्यो भने यहाँ सबैलाई तनाव हुनु र हरेक दिन झै झगडा हुनुभन्दा मैले लिएर जानै बेस भनेर कान्छीले कुरा गरिरहेकी हुन्छन्। र त्यतिकैमा कान्छीको बुवाले घरको सरसामानहरू बाँड्नको लागि तयारी गरिरहेका हुन्छन् र सबै सरसामानहरू निकालेपछि बाँड्नको लागि तयारी गरेपछि का राम्रो राम्रो भागहरू सरसामानहरू कान्छीको दाजु र भाउजूले आफै तान्दै लान थालेपछि कान्छाले पनि म पनि के कम, मैले पनि राम्रो राम्रो रोज्नुपर्छ भनेर कान्छाले पनि रोज्न थालेपछि र अन्तिममा तामाको भाँडालाई चाहिँ अब मै राख्छु भनेर कान्छीको बुवाले भनेर भनिरहेकै बेला कान्छीको दाजु र भाउजूले भने त्यो भाँडालाई तान्न पुगेपछि सबै तानातान गरिरहेका हुन्छन् र तान्दा तान्दै भने कान्छीको दाजु र भाउजू लड्न पुग्छन् र लड्न पुगिसकिसकेपछि कान्छा अनि कान्छाको बुवा आमा सबै हेरिरहेका हुन्छन्। अब मरे कि क्या हो यिनीहरू लडेर भनेर सोचिरहेका हुन्छन्। जग्गा जमिन र धन सम्पत्तिको लोभ र लालचमा आफ्नो ज्यान पनि जोखिममा पार्न सकिँदो रहेछ भन्ने यो सिरियलबाट पाठ सिक्न पनि सकिन्छ। हो दर्शकबिन, उता सागर भने होटलमा खाना अर्डर गर्न गएको सागरलाई पनि ढिलो गरिदिएपछि सागरले छिटो गरिदिनु भनेर सागरले खाना पनि छिटो छिटो बनाउन लाएर सागर पनि आफ्नो अफिसको कामतिर लागिरहेका हुन्छन्।
सोल्टिनी ज्यू